हामी डराएर आइपुग्यौँ, तपाईँहरू पनि सबै डराएर आइपुगेको होइन कोदाइ खानु? हामी डराउँदै यहाँ आइपुग्यौँ र तपाईँहरूले लगाइरहेको छेकबारहरू गोली चलाउँदा पनि अश्रु ग्यास हान्दा पनि हामी पुग्यौँ है। र पुगेर तपाईँको जेसिबी, तपाईँको स्काभेटरहरू हामीले आज काफ्ले पार्टी ल्याइपुर्याएका छौँ। काफ्ले पार्टी यस कारणले ल्याइपुर्याएको कि समन्वय होस्, तपाईँ हाम्रो बीच सम्बन्ध नबिग्रोस्, तपाईँ हाम्रो सद्भाव सधैँ रहिरहोस् भन्ने हेतुले यहाँसम्म हामीले शान्तिपूर्ण ढङ्गले तपाईँको स्काभेटर यहाँसम्म ल्याउन दिएका हौँ। तर आज बिहानबाट जसरी तपाईँहरूले यहाँका प्रत्येक होटलहरूलाई धम्काएर यहाँ तीर्थालु समेतलाई तातो पानी समेत खानु नदिने गरेर यहाँ प्रत्येक होटल बन्द गराउनु भएको छ। हामीले हेरिरहेका छौँ तपाईँ कतिको तागतिलो हुनुहुन्छ। हामी यहाँ उभिएर हेरि पनि सक्यौँ तपाईँको कतिको तागत छ। तपाईँसँग हामीलाई लड्नु छैन, किनकि तपाईँ र हाम्रो आन्दोलनको औकात मिल्दैन। तपाईँ हामी को चिन्दैनौँ। तर जसरी तपाईँ एउटा व्यापारीको, पश्चिमबाट आएको व्यापारीको दलाल गरेर ताप्लेजुङको वाङ रोक्दै हुनुहुन्छ, याद गर्नुहोस्, तपाईँको पनि निर्वाचन क्षेत्र चाहिँ यहाँबाट सारिसक्नु भएको छ। तपाईँको परिवार काठमाडौँमा राखेर यो क्षेत्रलाई आएर व्यापार गर्दै हुनुहुन्छ तपाईँ कथित ठेक्काको नाममा। हामी आइपुगेका छौँ, तपाईँ कता कता हुनुहुन्छ आउनुहोला। हाम्रो यो शान्तिपूर्ण तपाईँको स्काभेटर यहाँसम्म आउनु दिँदा हामीलाई कमजोर नठान्नुहोला। तपाईँले ललकार्नु भयो भने हामी जति बेला पनि यो घेरा तोडेर हामी तपाईँको जेसिबी खरानी मात्रै फिर्ता दिन पनि सक्छौँ। र सबैले राज्यलाई याद राखोस्, थाम्दो रहेछ त केबल कारले सयौं प्रहरी, सयौं एपिएफ, सबै सबै राज्य लाग्दा पनि तपाईँको बाटो, तपाईँको घेरा तोड्दै हामी पुग्यौँ नि। तसर्थ यहीँबाट भन्न चाहन्छौँ, खबरदार राज्य, खबरदार, यहाँका आदिवासी जनजातिका आफ्ना आस्था धार्मिक स्थलमाथि, अझ यो पाथिभरालाई भन्ने हो भने सबै धार्मिक स्थलहरू, सबै धर्मावलम्बीहरूको आस्थाको स्थलमाथि मजाक नगरियोस्, परिणाम अर्कै हुन सक्छ। हिजो तपाईँहरूले अश्रु ग्यासले हान्दै गर्दा हातले टिपेर फिर्ता हान्ने हातहरूले बन्दुक बोक्यो भने के होला? यही रहिरह्यो भने, हामी माथि दमन यही रह्यो भने त्यो गर्न पनि पछि नहट्ने र यही काफ्ले पार्टी वा तपाईँको केबल कारको सब स्टेसनबाट जनयुद्धको घोषणा गर्न पनि हामी तयार भएर आएका हौँ। अब याद रहोस्, हामी ताप्लेजुङ होइन काठमाडौँ पनि पुगेका छौँ, बझेनी पनि पुगेका छौँ, ढोरपाटन पनि पुग्छौँ। यो ताप्लेजुङ त हाम्रै याक्थुङ लाजे हो। यहाँ हाम्रो यही ठाउँमा त हाम्रा पुर्खाहरूले यहीँबाट मानव उत्पत्तिको सुरुवात गरेका छन्। हामी यो सबै साबा यताङको यो एउटा चाहिँ उद्गम भूमि हो। तसर्थ हामी हाम्रो यो सोलुङमा मुकुमलुङमाको रक्षार्थ जति बेला पनि हाम्रो निधारमा मृत्युको कफन बाँधेर निस्किएका छौँ। खबरदार साथीहरू, नजिस्किनु होला। अब हामीहरू यो आन्दोलनको क्रममा धरानमा गिरफ्तार गरिएका कालो त्यो एउटा फेउटोलाई कालो मोसो दल्दाखेरि तपाईँहरूलाई जति दुःख लागेर तपाईँहरू विभिन्न ठाउँबाट कराउनु भयो, हाम्रो मान्छेहरूमाथि गोली लागेको छ। ती मान्छेहरूलाई गिरफ्तार गरिएका छन्। कालो मोसो दल्ने अर्कै थियो, तर अरू मान्छेलाई, निर्दोष सबै मान्छेलाई गिरफ्तार गरिएका छन्। यहीबाट, यही काफ्ले पार्टीबाट ती व्यक्तिहरूलाई तत्काल रिहा गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। र यसरी नै हिजो हाम्रो एकजना घाइते हुनुभएको छ, उहाँलाई उचित उपचारको व्यवस्था गरिदिन हुन यहीँबाट राज्यलाई अनुरोध गर्दछौँ। अब तपाईँ केबल कारवालाहरूले यहाँ सुनिरहनु भएको छ, हामी फुङलिङबाट आएको झन्डै किट्टी झरो यहाँ काफ्ले पार्टी आइपुग्दा। तपाईँ साँच्चीकै विकास गर्नुहुन्छ भने त्यो बाटो बनाउनुहोस्। तपाईँ रकी थेबेजी, हामी माथि पुग्यौँ मुकुमलुङ पाथिभराको शिरमा, त्यो वरिपरि सबै टोइलेटले भरिएको छ, दिसा पिसाबले भरिएको छ। त्यहाँ पानी पुर्याउने हिम्मत गर्नुहोस्, त्यसलाई भनिन्छ विकास। रातारात यहाँबाट मान्छेहरू हिँडेर जान्छन्।
त्यहाँसम्म लाइट जोडेर पुर्याउनुहोस्, त्यो हो विकास। अब योभन्दा धेरै हामीलाई नैतिकता पनि नसिकाउनुहोस्, विकास पनि नसिकाउनुहोस्। र सबै राज्यले याद राखोस्, पश्चिममा दुई चारजना मान्छेलाई गोली हानेर मार्दाखेरि केबल कार बनाइएको थियो। खबरदार चन्द्र ढकाल, यो ठाउँबाट मृत्युको निमित्त हजारौं हजार अगाडि निस्किसकेका छन् र निस्किन्छन्। यहाँको इतिहास हेर, जब नेपाल 1831मा 32मा नेपाल एकीकरण भइसक्यो, त्यति बेलैदेखि यहाँ क्रान्ति सुरु भएको छ, स्वायत्तताको लागि, स्वतन्त्रताको लागि, स्वाभिमानको लागि। र जहिले त्यो रहिरहने बेहोरा जानकारी गराउँदै अन्तिममा हाम्रो प्रशासन साथीहरूसँग लिनु दिनु त्यत्रो छैन। तपाईँहरू र हामी बिच समन्वय भइराखोस्, समन्वय हुनुपर्छ। यहाँ हामीले जितेर तपाईँ हार्नु या तपाईँले हारेर हामी जित्नु छैन। यहाँ तपाईँहरूले पनि जित्नु छ, हामीले पनि जित्नु छ। तपाईँ र हामीलाई भिडाएर यहाँ अरू कसैले जितिरहेका छन् सीमित स्वार्थको लागि। तसर्थ हामी सबै समन्वय गरेर अगाडि बढौँ, एकले अर्कालाई बुझौँ। यो राज्यको यो एउटा दलाल व्यापारीको पक्षमा लागेर उनका कुरा सुनेर हामीमाथि दमन भइरह्यो भने हामी ताप्लेजुङ आइपुग्यौँ। यही आन्दोलन धरानमा पनि यत्तिकै भइरहेको छ। आवश्यक पर्यो भने यो आन्दोलन ताप्लेजुङका सिडिओ साहबको घरमा पनि पुग्न सक्छ। हरेक हरेकको जो जसले हामीलाई दमन गर्दै हुनुहुन्छ र गोली आदेश दिने, गोली हान्ने आदेश दिँदै हुनुहुन्छ, उहाँहरूको घर घरमा पुग्न सक्छ। अब माता पाथिभरा के हो, मुकुमलुङ के हो भन्ने कुराको म अलिकति व्यक्तिगत रूपमा टिका टिप्पणी गर्नु छैन, तर म यति बेला के मात्र भन्न चाहन्छु भने यो केबल कार बनाउनु पर्छ भनेर सम्झौता गर्ने लाग्ने साथीहरूको हस्पिटलमा उपचाररत भइरहेको छ, सबैले ख्याल गर्नुहोला। त्यो देउताले गराएको सजाय हो, हामीलाई लिनु दिनु छैन, तर याद रहोस्, तपाईँहरू सबै राख्नु भएको छ, अनिष्ट हुन्छ। प्रेसरले हानेर साथीहरू दिनका दिन पालै पालो लडिराख्नु भएको छ। कोही साथीहरूको हिजो बेलुका मात्रै के के भयो सबैलाई थाहा छ। त्यसो भएकोले हामीसँग जिस्किनु, देउतासँग पनि जिस्किनु है। अब चाहिँ हामीलाई दमन गर्नु, देउतालाई दमन गर्नु हो। तसर्थ तपाईँ सबैलाई हामीसँग देउता साथमा छन्। पाथिभरा माता, मुकुमलुङ माङ, युमा माङ हाम्रो साथमा हुनुहुन्छ। हामी उच्च मनोबलका साथ जहिले जहिले बसिराखौँ, जहिले जहिले उभिराखौँ। र तपाईँहरू चाहिँ चन्द्र ढकालको पैसामा कतिन्जेल उभिनुहुन्छ साथी हो? पैसा सकेको दिन के होला? हेलमेट कसले देला, ज्याकेट कसले देला, हामी त बाइक कसले देला? हामी त त्यत्तिकै आइपुगेका छौँ। हामीसँग फेर्ने कपडा पनि छैन, लाउने जुत्ता पनि छैन, भेला पारेको लुगाहरू लगाएर आएका छौँ। र हामीलाई यस्तो आन्दोलनमा आउन, यो रक्षा, भूमि रक्षाको निमित्त आउन सबैले सहयोग गर्दैछन्। तपाईँलाई चाहिँ कतलले कति दिन सफल गर्छ रे। यहाँ ठेका लाउँदै गर्ने साथीहरूको झुकेर झापातिर ठेका पर्यो भने के होला याद गर्नुहोला, झुकेर पाँचथरतिर पर्यो भने के गर्छ याद गर्नुहोला। यहाँ त खुकुरी नचाउँदै हुनुहुन्छ, अलि तल खुकुरी चल्दैन। चलाउनु नै हो भने पनि चलाऊ, स्पोर्ट तयार गरौँ। प्रशासनहरू एकछिन बस्दैन मौन। तपाईँ जति सङ्ख्यामा तपाईँहरूभन्दा आधा मान्छे हामी निस्किन्छौँ, खेलौँ। तर अब त्यति धेरै उत्तेजित तपाईँहरू जति यो खुकुरी चलाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, हामीलाई उति उत्तेजित गराउँदै हुनुहुन्छ। यो आन्दोलन तपाईँको घरसम्म आउने वातावरण नबनाउनु होला। तपाईँले यो आन्दोलनलाई उत्तेजित नगराउनु होला, तपाईँको घरसम्म पनि आउन सक्छ। किनकि यो धार्मिक आन्दोलन हो, सांस्कृतिक आन्दोलन हो, पुरातात्विक आन्दोलन हो र यो समग्र आदिवासी जनजातिको ILO 169 को यहाँको भूमिहरूको रक्षा गर्ने आन्दोलन हो भन्दै आफ्नो कुरा यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।